नमस्ते। धेरै प्यारेन्ट्सहरूको एउटा चिन्ता हुन्छ, मेरो बच्चा जहिले पनि छाम्दाखेरि एकदमै तातो हुन्छ, ज्वरो हो कि होइन कसरी छुट्याउने भनेर। अब बच्चाहरूको ठुलो मानिसहरूको भन्दा मेटाबोलिजम अलिकति बढी हुन्छ, त्यसैले हामीले छाम्दाखेरि उनीहरू तातो लाग्न सक्छ। हामीले ज्वरो हो कि होइन भनेर छुट्याउने भनेको थर्मोमिटरले नापेर नै हो। यदि तपाईँको बच्चाको काखीमा नाप्दाखेरि टेम्परेचर 99.4 डिग्री फारेनहाइटभन्दा माथि छ अथवा उसको कोर टेम्परेचर 100.4 डिग्री फारेनहाइटभन्दा माथि छ भने त्यो ज्वरोको सङ्केत हो। कहिलेकाहीँ बच्चाहरूलाई धेरै गुम्साएको छ भने पनि तापक्रम अलिकति बढेको हुनसक्छ। यस्तोमा पनि तपाईँले बच्चालाई एप्रोप्रिएट कपडा लगाएर हावा खेल्ने ठाउँमा राखेर 15-20 मिनटपछि फेरि ज्वरो नाप्न सक्नुहुन्छ। यदि यसरी नाप्दाखेरि ज्वरो देखिएन भने त्यो गुम्साको कारणले हुनसक्छ। तपाईँको बच्चा नर्मल्ली तपाईँले छाम्दाखेरि भन्दा अत्याधिक तातो भइरहेको छ अथवा उसको सास फेर्दाखेरि हावाले पनि पोलिरहेको छ, उसले दुध चुस्दाखेरि पनि तपाईँलाई तातो अनुभव भइरहेको छ भने पनि यो ज्वरोको सङ्केत हुनसक्छ। तर छाम्दाखेरि अलिअलि तातो मात्रै लागेको छ, थर्मोमिटरले नाप्दाखेरि ज्वरो छैन, बच्चा राम्रै खाइरहेको छ, खेलिरहेको छ, सधैँ यत्तिकै तातो हुने हो भने त्यतिमै हामी आत्तिनु पर्दैन।